अर्थात् बाइबल सम्बन्धी केही कुरा थाहा हुँदैन, अनि कतिपल्ट हामी निराश हुन्छौँ, कतिपल्ट हाम्रा अवस्थाहरू एकदमै असम्भव जस्तो लाग्छ। त्यो अवस्थामा हामीले चाहिँ कसरी परमेश्वरको वचनलाई दाबी गर्ने, कसरी परमेश्वरको वचनमाथि भरोसा गर्ने भन्ने कुरामा मैले आज केन्द्रित भएर परमेश्वरको वचन लिइरहेको छु। र हामीले वास्तवमा हामीलाई लागेको कुरा होइन, परमेश्वरले त्यो बारेमा के भन्नुहुन्छ भनेर हामीले धर्मशास्त्रबाट खोजी गर्नुपर्छ। आमेन। र कतिपल्ट जस्तो तपाईँलाई या आजको अवस्था हेर्दाखेरि एकदमै अवस्था छ, या आजको अवस्था हेर्दाखेरि तपाईँको घर परिवार एकदमै लथालिङ्ग, एकदमै भताभङ्ग जस्तो लागेको अवस्थामा पनि त्यो बेलामा पनि परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। तपाईँको परिवारको लागि उहाँको विशेष योजना छ, उहाँले विशेष सन्देश दिन चाहनुहुन्छ। त्यो बेलामा हामीले चाहिँ परमेश्वरको वचनै हेर्नुपर्छ। र हामी कतिपल्ट एउटा कस्तो लाग्छ भने यो सर्वप्रथम तपाईँले मसँग लुका 18 अध्यायको 27 पद पल्टाउनुहोस्। लुकाको पुस्तक 18 अध्यायको 27 पदबाट म आज वचनको सुरुवात गर्न चाहन्छु। लुका 18:27, कसैले मभन्दा अगाडि पाउनुभयो भने पढिदिनुहोस्, यदि तपाईँभन्दा अगाडि मैले पाएँ भने म पढ्नेछु है।
उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ।
आमेन। मानिसको लागि जे कुरा असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। आमेन। र हामी कतिपल्ट यो कुरा त असम्भव छ है, तपाईँहरूलाई हामीले धेरैचोटि तपाईँहरू कतिजना वचनको सेवा गर्न चाहनुहुन्छ भनेर भन्छौँ, तपाईँले प्राय वचनको सेवा गर्नलाई अप्ठ्यारो मान्नुहुन्छ है। तर यो कुरा असम्भव जस्तो छ, तर यो कुरामा पनि परमेश्वरको लागि सम्भव छ। आमेन। र कतिजना तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ, तर सुसमाचार सुनाउने कुरा कतिको लागि असम्भव जस्तो छ है। त्यो मान्छेले के भन्ने होला, त्यसले कुरा पो काट्छ कि, त्यसलाई बोल्दै जाँदा मैले सुसमाचार सुनाउँदै जाँदा उल्टो उल्टो कुरा पो गर्छ कि भनेर असम्भव जस्तो छ। तर त्यस्तो कुरा पनि लाई पनि परमेश्वरले के गर्नुहुन्छ, मानिसको लागि धेरै कुरा असम्भव छ, तर प्रभुमा धेरै कुरा सम्भव हुन्छ। आमेन। हाम्रो लागि धेरै कुरा असम्भव जस्तो लाग्छ है। काठमाडौँ भर्खर भर्खर गाउँबाट आएका मान्छेको लागि काठमाडौँमा घर बनाउनु, जग्गा जोड्नु असम्भव हो। तर त्यो कुरामा पनि यदि हामीले प्रार्थनासहित परमेश्वरको वचनमा भरोसा गरेर हामीले दाबी गरेर त्यो कुरा खोज्ने हो भने त्यो कुरा पनि सम्भव छ। आमेन। र तपाईँका अहिले छोराछोरी घरमा प्रार्थना गर्दैनन् होला, सङ्गति गर्दैन होला, पढाइ नै बिग्रेर यो त एसएलसी पनि पास गर्दैन कि भन्ने जस्तो असम्भव कुरा छ भने पनि तपाईँले विश्वाससहित प्रार्थना गर्नुहोस्, विश्वाससहित वचनको दाबी गरेर त्यो घरमा घोषणा गर्नुहोस्, त्यो कुरा पनि सम्भव हुनेछ। आमेन। र तसर्थ हाम्रो लागि मत्ती 19:26 पदले पनि त्यही भन्छ, मत्ती 19 अध्यायको 26 पदले पनि त्यही भन्छ कि हाम्रो लागि म त्यो फेरि यो पद पनि पढिदिनेछु। मत्ती 19:26, मत्तीको पुस्तक 19 अध्यायको 26 पदले भनेको कुरा म तपाईँहरूको लागि पढ्दैछु। येशूले तिनीहरूमाथि दृष्टि लगाए भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि।